नमस्कार है,
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार।
ए दिपा नि आरामै हो?
आरामै छु आमा।
म त हिजोको ह्याङले छोडेकै छैन। दिपालाई छोडिसक्यो?
हट।
दिपा
ल के हजुर सँग बाहिर खाएको रेस्टुरेन्टमा पैसा पनि तिरेको छैन, मालिकले मलाई बेलुका पनि बोलाइरहेछ।
कहाँ दिपा दिदीको घरमा खाएको हिजो? दिपा दिदीको घरमा खा।
दिपा त जान्दैन होला, आज पनि फेरि ह्याङ मेटाउनु जानु पर्ला एकछिन। अनि के आरामै हो दिपा?
आरामै छु।
आज त बेसरी ब्युटिफुल देखेछ त तपाईँलाई, तर कपालतिर चाहिँ त्यो के अल्झेको चाया हो कि लिखाहरू हो धेरै। अनि यता आरामै हुनुहुन्छ?
ए आमै।
ल ल ल।
आमा हिजोको खाएको पैसा तिरेको छैन भने होइन त?
हजुर तिरेको छैन अब।
यहाँ हेर्नु नि, यहाँ क्यानको कोषाध्यक्ष टन्न छ पैसा उता हो त।
हो र? ए लु नमस्कार है सबलाई, चिनाउनु पर्यो त को को कता हो।
नमस्ते नमस्ते हजुर नमस्ते।
अनि आमा त्यत्रो अस्ति क्रिकेट हेर्दा चिनाएको होइन?
क्रिकेट खेलाडीहरू हुनुहुन्छ है उहाँहरू, अनि को को चिनाउनु पर्यो कि विशाल?
अनि उहाँ चाहिँ हाम्रो क्रिकेट टिमको ओपनर आसिफ शेखजी, उहाँहरूको दाजुभाइ नै क्रिकेट खेल्नुहुन्छ, आरिफ शेखजी पनि हुनुहुन्छ टिममा होइन? उहाँ चाहिँ अन्डर 19 टिमको क्याप्टेन, अहिले सिनियर टिममा पनि हुनुहुन्छ, ब्याट्सम्यान देव खनालजी।
बिचरा बिरामी जस्तो छ, पेट गडबड हो, हाँस्नु भएको छ अलिक हँसी।
बिरामी होइन क्या, खेलाडीहरू फिट हुन्छन् क्या आमा।
उहाँ चाहिँ खेलाडी, अनि यता
उहाँ चाहिँ दुर्गा सर सचिवज्यू क्यानको, हजुर।
क्यानको। ए अनि उहाँ चाहिँ खेलाडी, उहाँ को रे?
उहाँ रोशनजी क्यानको कोषाध्यक्ष, कोषाध्यक्ष भनेको यो क्या र यो राख्ने क्या।
गोसाल त। ए उहाँ चाहिँ बढी खेलाडी देखिन्छ र नि, यताले भित्रबाट आँखा झिम्काएर छन्, यताभन्दा उता बढी खेलाडी।
अनि उहाँ खेलाडी नै त हो नि, क्यानको सबै पैसाको चलखेल गर्ने उहाँले नै हो।
ए ल ठिक छ, खुसी लाग्यो, लु भेटौँ न त है।
भेटौँ भेटौँ हजुर।
ओ हेर्नु खेलाडी छोडेकै छैन अझैसम्म खेलाडी।
अघि नै तल हेरिसकेको थिएँ, त्यही भएर पनि यसो कतिखेर आउनुहुन्छ बाटो कुरिरहेको थिएँ है।
है ल आरामै हुनुहुन्छ। लु उता चाहिँ को हुनुहुन्छ अरे?
दुर्गा सर सचिवज्यू।
सचिव। जस यति राम्रो एकदम खेलाडीहरू आउनुभएको छ, यति ताली बजाइदिनु न। क्रिकेटको त म पनि बेसरी फ्यान हो नि फेरि विशाल, अब तिमीलाई थाहा छैन।
ल भन्नु त तपाईँलाई के के थाहा छ क्रिकेटको? ल
क्रिकेटको त म सबै बेसरी हेर्छु नि त। क्रिकेट हेर्दा हेर्दा म मेस्सी रोनाल्डोको त फ्यानै भइगएको अनि क्रिकेट सबै।
ए मेसी रोनाल्डो फुटबल खेलाडी हुन् हौ।
ए त्यस्तो हो? लु त्यसो भए म के कन्फ्युजमा पो रहेछु त। अनि त्यसो भए अनि के छ त, ठिकै छ त। अनि फुटबल र क्रिकेट बलमा के फरक छ र होइन? के फरक छ र?
पुरै बलै फरक छ नि, यत्रो बल हुन्छ हाम्रो यत्रो हुन्छ क्रिकेटमा। अनि
ए साइजै फरक भनेपछि अब दिपा फुटबल, म क्रिकेट बल जस्तो।
साइजै फरक।
अब ज्ञानको हिसाबले त त्यही भयो होइन त?
त्यही हो बाबा,
ए लु त्यसो भए मैले नजानेको रहेछु। तर पनि राम्रो नेपालले चाहिँ अरू खेलमा भन्दा नि क्रिकेटमा चाहिँ राम्रो गरेको छ भन्छ है।
हो त
एकदम खुसी लाग्यो। हाम्रो देशको गहनाहरू एकदम सम्मान र माया गर्नुपर्छ हो कि होइन?
हो।
एकचोटि ताली पर्काइदिउँ न त। अब सम्मान चाहिँ तपाईँहरूले गर्नु, माया चाहिँ म मिलाएर गर्छु, तर कसलाई गर्ने कन्फ्युज छु।
सुन्नु न
एनिवे उहाँहरू हुनुहुन्छ।
ए आमा, क्या के को माया गर्ने, उहाँ त झन् अन्डर 19 को क्याप्टेन, 19 वर्ष मुनि उहाँ देवजी।
हजुर भन्नु न। गेमको अन्डर 19 त केही हुन्न होला नि त। लास्टै क्युट रहेछ है, लास्टै क्युट रहेछ। हात पनि हेर्नु त, यो बल चाहिँ निकै समाएको हात हो, हेर्नु थाहा पाइहाल्छ। खेलाडी भनेको यस्तो हुनुपर्छ हो कि नै भन्नु त?
उहाँ आसिफजी चाहिँ फिल्डमा यसरी ब्याट लिएर बसेपछि अपोजिट टिमको बलरै डराउँछ।
कोन त थाहा भएन त्यो त कता के के गर्ने, तर हात चाहिँ थ्रेडिङ गर्ने बेला भएर छ राजा।
आमैको ब्युटी पार्लरमा, आमैको ब्युटी पार्लरमा।
हजुर यो त नौ खेलेर त डरेलै लाग्यो। कति ह्यान्डसम ह्यान्डसम त फेरि
आयो
जुम ल्याए जस्तो कति खेलाडीहरू पनि ह्यान्डसम ह्यान्डसम है, हेर्दै माया बस्ने जस्तो। देशको गहनाहरू, यो मेरो गहना होइन। अनि तपाईँलाई देशको गहनाको माया लाग्छ कि मेरो गहनाको?
देशको गहनाको।
देशको यहाँ पैसा परेको भए पो मेरो गहनाको माया लाग्छ, के गर्नु। अनि राजा ठिकै छ?
ठिकठाक हजुर, ठिकठाक।
उहाँसँग एकचोटि रोमान्स गर्नु मन छ कि एकचोटि डान्स गर्न मन छ।
कहाँ अनि क्यानको कोषाध्यक्षसँग रोमान्स गर्न पाइन्छ त नि? पैसा छ भन्दैमा जे पनि हुन्छ आमा। अनि
ल जा
म पनि चाहन्छु नै होइन, हेर्नु च्याटोकबाटै थाहा हुन्छ। म त उहाँलाई चान्स दिएको, कति कतिले रोमान्सको लागि अफर गरे, म त हजुरलाई चान्स दिएछु, एउटा गीत बजाइदिनु, गाइदिनु पर्यो।
ल दर्शन सलामा होला नि।
अब रोमान्स गर्दा गर्दै पुरा ट्याक ट्याक मिलिगयो भने त खेलाडीहरूले मलाई भाउजू भन्दा त कस्तो सोधिन्छ है।
ओ रोशनजी सुन्नुहोस् न, अस्ति चाहिँ अब फुलन्देको आमाले सुन्नुपर्ने, उहाँसँग मेरो भेट हुँदाखेरि कमेडी क्लब हेर्नु हुँदो रहेछ, अनि हजुरको फेभरेट को हो रोशनजी भनेर मैले सोद्धाखेरि उहाँले फुलन्देको आमा भन्नुभएको थियो।
हजुर साँच्चै हो।
कसम अनि फेभरेट मान्छेसँग बस्दा किन पसिना आएको?
अब कसम खाना झुटो हुन्छ फेरि। ज्यान कलिलो छ नि त्यही भएर,
Be cool, be cool, cool cool cool.
ज्यान कलिलो छ त्यही भएर पसिना आएको।
गीत गाउने मान्छे पनि छैन, देवारहरू दाजुसँग थोरै थोरै रोमान्स है।
देवरहरू रोमान्स गर्नुहुन्न।
सचिव ओके छ,
म फेरि गीत राम्रो गाउँछ।
हामी रोमान्स गर्छौँ, भरे सिग्नेचर गरौँला। ल थोरै ल,
ल
ल घिन्ताङ घिन्ताङ मादल बाटै कति बाजामा दिल भए नेपालमा सत्य माया दर्शन सलामा, है दिल भए नेपालमा सत्य माया दर्शन सलामा, दर्शन सलामा, दर्शन सलामा, दिल भए नेपालमा सत्य माया दर्शन सलामा, है दिल भए नेपालमा सत्य माया दर्शन सलामा। नाच नकटले नाच।
आफ्नो फिल्मको गीत भनेर कन्टिन्यू गाउन पाइँदैन, जे पनि समय अवधिभर हुन्छ कि हुँदैन सचिव?
अब ठिक छ नि, अब ठिक छ नि।
हजुर, अब कोषाध्यक्षको काम त पैसा बाँड्ने हो, 5-10 रुपियाँ दिँदा हुन्थ्यो। त्यहाँदेखि किन यति रोमान्टिक मान्छे बेलैमा किन भेटाइनछु, मेरो खप्पर बुझ्यो, खुसी लाग्यो भेटेर भयो नि, फेरि भेट्नुपर्छ ल।
समयपछि, अहिले समयपछि
हजुर छोडौँ न हात चाहिँ के साह्रो
छोड्नै मन लागेन, के गर्ने,
रोशनजी झुक्किनु भएको जस्तो छ, रोशनले झुक्किनु भयो क्या, लुगाभित्र त अर्कै छ नि फेरि।
खेलाडीहरूसँग न
लुगा खोल्नु जानुभयो।
त्यहाँ झुक्क्यो भन्दा पनि त्यति साह्रो के विशाल पनि घरि घरि झुक्किन्छ। ल दिपा म लागेँ है, ल गएको, अलिक हाँस्नु है, अलिक मोटाउनु पनि के साह्रो, खेलाडीहरू पनि आफै ब्याज जस्तो पातलो न पातलो।
हुन्छ आमा।
ल bye bye guys.
Bye.
By.